भिडियो सामग्री हजुरलाई पनि थाहा छ त्यसको विषयमा, जुन भिडियो सामग्री बाहिरिएको छ त्यो बाहिरिएकोमा धेरैले कमेन्ट गर्नुभएको छ, तपाईँलाई चिन्नेहरूले चाहिँ यति लेभलको नेता के बोलेको एउटा सार्वजनिक कार्यक्रममा भन्ने प्रश्न चिन्ह उठेको छ तपाईँमाथि।
हजुर के भन्ने यो किसो भन्ने होइन त, किन यसो बोल्छस् त भनेर भन्दाखेरि के भनेर मैले त ठिकै त भनेको छु भन्ने चाहिँ उसले त्यो शब्द गर्दाखेरि चुटकुला राख्दाखेरि चुटकुलाले त मलाई पो आलोचित बनायो, उल्टो गराइदियो त्यसले होइन। ठ्याक्कै तिनी अब मेरै भनौँ चाहिँ मेरो बिरुडी भनौँ, बिरुडी हुनले चाहिँ त्यसले उल्टो व्याख्या गरिदिया हुन्, उल्टो चाहिँ त्यो विपरीत बनाएर चाहिँ कोइनमा हालिदियो, छ्याप छ्याप चाहिँ अब होइन देशभरि फैल्यो, विदेशै गयो। र मेरो चाहिँ अब आयाफन्ताहरू चाहिँ विदेशमा छन्, विदेशबाट पनि मलाई जानकारी आइरहन्छ होइन।
केही दिन अगाडि सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो सामग्री अति नै भाइरल बन्यो र विभिन्न सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा त्यो भिडियो राखेर गरेका
यहाँको अब यो कार्यक्रम गर्ने आयोजक कमिटी भ्यान अनि यहाँको प्रमुख अतिथिहरू भ्यान
बेला बेलामा मेला महोत्सव राख्दाखेरि बालबच्चालाई असर पर्छ भनेर उदाहरणको रूपमा चुटकिला राखिदिनु भयो।
हो राखिदिएको हो
यस्तै यस्तै हुनसक्छ भनेर तपाईँले चुटकिला हाल्नुभयो, अश्लील सुनिने खालको त्यो मात्रै राखे भन्ने तपाईँको गुनासो।
शब्द त्यो चाहिँ त्यो शब्द चाहिँ मेरो चाहिँ त्यसमा राम्रो शब्द पनि छन् त्यसमा होइन, राम्रो सकारात्मक कुराहरू पनि छन् त्यसमा।
हजुर हजुर
त्यो कुरालाई चाहिँ दायाँ बायाँ राखिदिएर बिचको चाहिँ जो नराम्रो शब्द जो थियो त्यो शब्द जो चुटकुलाको शब्द थियो त्यो शब्द उसले चाहिँ कमेन्ट गरेर राखिदिएकोमा मलाई चाहिँ त्यो दुःख लागेको।
हजुर हजुर। तपाईँले कुनै पार्टी कुनै आयोजकलाई टार्गेट गरेर भन्दा पनि नितान्त चुटकिला र व्यङ्ग्यको लागि मात्रै बोल्नु भएको।
व्यङ्ग्य मात्रै हो, चुटकुला र व्यङ्ग्य हँसाउने र चुटकुला व्यङ्ग्य मात्रै हो, कुनैले दोषी पनि होइन, कसैले त्यो मैले आरोप लगाएको कुरा भएको मलाई मेरो अस्तित्वमाथि दाग लगाइदिएको, मेरो अस्तित्व मेरो माथि चाहिँ कालो दाग मोसो लगाइदिएको चाहिँ कालो मोसो डालिदिएको जस्तो मलाई लागिरहन्छ होइन मलाई। र मलाई पनि यो किनभने म चाहिँ त्यति अब
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी लुम्बिनी प्रदेशको रोल्पा जिल्लाको सुनछरी गाउँपालिका वार्ड नम्बर 3 गाम भन्ने स्थानमा आइपुगेका छौँ। केही दिन अगाडि सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो सामग्री अति नै भाइरल बन्यो र विभिन्न सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा त्यो भिडियो राखेर गरेका पुष्ट्याइ र त्यो भित्र गरेका कमेन्ट एकदमै मिश्रित थिए। कतिले चाहिँ जो बोलिएको छ त्यो शब्द चाहिँ किन बोलिएको, त्यो हाइटको मान्छेले किन बोलेको त्यो शब्द भन्ने थिए भने कति उहाँ रमाइलोको लागि बोल्नुभयो होला भन्ने थियो। तथापि विभिन्न कोणबाट हेरिँदाखेरि उहाँ जो बोल्नुभएको थियो त्यो शब्द कुनै समारोह एउटा कार्यक्रममा बोलिएको त्यो शब्दले यति बेला उहाँलाई आलोचित पनि बनाएको छ र उहाँले कुन मानेमा बोल्नुभयो र के बोल्नुभएको थियो, उहाँले अर्थ लगाउन खोजेको के थियो र त्यसलाई काटिएर जो त्यति मात्रै जो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ त्यति मात्रै के अर्थमा राखिएको थियो भन्ने विविध कुराहरू गर्नको लागि आज हामी गाम भन्ने स्थानमा उहाँकै घरसम्म आइपुगेका छौँ। सम्पूर्ण कुराहरू उहाँले खुलाउनु हुनेछ। त्यो धेरै मिश्रित प्रतिक्रियाहरू छन्, तपाईँले कमेन्टमा जाँदाखेरि अति नै भाइरल बनेको छ पछिल्लो समय त्यो भिडियो सामग्री। आज उहाँबाटै सत्य तथ्य कुरा जान्नको लागि उहाँकै घरसम्म आइपुगेका छौँ। यति बेला हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् त।
मेरो नाम देवसिंह घरसी मगर, सुनछरी गाउँपालिका अन्तर्गत 3 नम्बर वाडा गाम, बाहिर गाम
हजुर, गाममा।
गाम गाम।
अब चाहिँ तपाईँलाई सुरुमै के प्रश्न गरौँ भने त्यो जुन भिडियो सामग्री हजुरलाई पनि थाहा छ त्यसको विषयमा, जुन भिडियो सामग्री बाहिरिएको छ त्यो बाहिरिएकोमा धेरैले कमेन्ट गर्नुभएको छ, तपाईँलाई चिन्नेहरूले चाहिँ यति लेभलको नेता के बोलेको एउटा सार्वजनिक कार्यक्रममा भन्ने प्रश्न चिन्ह उठेको छ तपाईँमाथि।
हजुर
के थियो त्यो कार्यक्रम खास स्पष्ट बनाइदिनुहोस्।
हजुर। त्यो चाहिँ के हो भन्दाखेरि जस्तो कि तपाईँहरू जस्तो पत्रकार मिडिया तपाईँ पत्रकारहरू यति यसलाई सुनेर तपाईँ यहाँ आउनुभयो, यो कुरामा मलाई एउटा कुरा एउटा मैले यो अवसरको कुरा पनि हो, तपाईँहरूसँग चाहिँ यहाँ आएर बोल्न पाउने।
हजुर हजुर
र यो कुरा के हो, सत्यको तथ्य कुरा के हो भन्दाखेरि 10 वर्ष जनयुद्धकालमा हिँड्ने बेलामा हामी चाहिँ त्यो बेलामा चाहिँ ठाउँ ठाउँमा कार्यक्रम गर्ने, कार्यक्रममा चाहिँ चुटकिला हाल्ने, हाँसो गर्ने, गीत गाउने, त्यो खालको क्रियाकलाप प्रक्रिया चलिरहन्थ्यो, चल्थ्यो।
हजुर।
र त्यो चल्दाखेरि मलाई एउटा चुटकुला लागेको थियो मलाई कि मैले यो चुटकुला सुनेको थिएँ, मैले चुटकुला के सुनेको थिएँ भन्दाखेरि कि तपाईँको कुनै समयमा चाहिँ यो बागलुङ जिल्लामा त्यो बेलामा यो जनमोर्चाका चाहिँ अब चित्रबहादुर केसी अनि यो परी थापा भन्नेहरू त तिनीहरू या तिनीहरू नेताहरू हुनुहुन्थ्यो उहाँ रहेछन् भन्ने कुरा त हामीले त त्यति थाहा पनि थिएन त्यो बेलामा। अहिले हामीले अब हल्का हामीले सुन्नेको मात्रै कुरा हो। अनि उहाँहरूको एउटा गाउँमा उहाँको गाउँमा चाहिँ एउटा मान्छे लाउरिया रहेछ, इन्डियनको लाउरिया रहेछ। त्यो लाउरियाले चाहिँ अब इन्डियामा भाषी चाहिँ के भन्नाले शब्द के भन्दा चाहिँ भ्यान्चोट भन्ने भाषा, अब त्यस्तै शब्द बढी आउने। उहाँको चाहिँ के भाषा बानी परेको रहेछ भन्दाखेरि अब यस्तो यस्तो भयो भ्यान्चोट, उस्तो भयो भ्यान्चोट भन्ने चाहिँ उहाँकै त्यो बानी बस्या रहेछ उहाँको। त्यो एउटा अब यार भनेको जस्तै अब रहने उसको त्यस्तो रहेछ। त्यो हुँदाखेरि अब त्यहाँ चाहिँ ऊ आइसक्यो पेन्सनमा घर आइसकेपछि उसले चाहिँ ल यो चाहिँ लाउरिया घर आयो, यसले पार्टीमा प्रवेश गराऊँ भन्ने खालको चाहिँ त्यहाँ वातावरण मिलाएको चाहिँ त्यहाँमा ल प्रवेश गराऊँ भनेर एउटा भेला कार्यक्रम राखेछन्। राख्ने बेलामा त्यसले चाहिँ बसाले, त्यसले प्रवेश गरायो। त्यहाँ उसले चाहिँ आफ्नो ल त अब पार्टीमा प्रवेश गरिस्, पार्टीबाट जाहेर गर्नु पर्यो भन्ने कुरा बेलामा अनि उसले चाहिँ उही आफ्नो जो शब्द त्यो कहाँ हाल्छ उसले त भन्ने भयो। ल आजको यहाँको अब यो कार्यक्रम गर्ने आयोजक कमिटी भ्यान्चोट अनि यहाँको प्रमुख अतिथिहरू भ्यान्चोट भन्ने खालको चाहिँ उहाँले चाहिँ त्यो शब्द गर्दाखेरि त्यो अतिथि उनले अनि उसले एउटा बोलाएर चाहिँ ए के भन्ने यो किस भन्ने होइन त, किन यसो बोल्छस् त भनेर भन्दाखेरि के भनेर मैले भ्यान्चोट, मैले त ठिकै भनेको छु भ्यान्चोट भन्ने चाहिँ उसले त्यो शब्द गर्दाखेरि अब मान्छेहरू हाँसिएर चाहिँ अब ए यसको बानी त्यस्तै रहेछ भनेर अब त्यो शब्द मैले कसरी त्यो चुटकुला राखेँ भन्दाखेरि यहाँ हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ अब प्रत्येक तपाईँको हो यो कुरा हामी मान्छौँ, यो खेलकुदको कुरा चाहिँ राष्ट्रको एउटा अब गहना हो, खेलकुद गर्ने भन्ने कुरा आउँछ। यहाँ चाहिँ अब तपाईँको प्रत्येक हप्ता प्रत्येक 15 दिनमा चाहिँ यहाँ तपाईँको अब गाउँमा मेला गरिदिने, खेलकुद राखिदिने भन्ने दुनियाँ त्यसले चाहिँ स्कुलले कति असर परेको छ, कति विद्यार्थी त्योबाट चाहिँ बिग्रिया छन्। र त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यो प्रसङ्गले त्यसमा जोडेर मैले भने उसले यस्तो यस्तो चाहिँ त्यो लाउरियाले यसो भन्थ्यो अरे, त्यो जस्तै भ्यान्चट भ्यान्चट भन्ने शब्द गर्थ्यो अरे, त्यस्तै यो पनि अब यही त्यो जस्तै भयो, कतिको मेला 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 मात्रै यो भनेर मैले त्यो प्रसङ्गमा त्यो शब्दमा मैले त्यो प्रयोग गरेको। त्यो मैले त्यो भन्दाखेरि अब तिनीहरूले त्यो भन्ने मान्छे सुन्ने मान्छे हुने त्यो मान्छे त्यो बेलामा त्यो जो मेरो कमेन्ट गर्ने मान्छे त्यहाँ पनि थिएन, त्यो मान्छे त्यो अर्को कसले गर्यो, कोबाट त्यसले लियो, तर त्यसले चाहिँ त्यो जसले मैले कमेन्ट गर्यो त्यो कमेन्ट गर्ने मान्छे त्यो मान्छे टाढाको मान्छे पनि होइन, हाम्रै गाउँको मान्छे हो, यही मेरो गाउँको मान्छे हो, मेरै चेला भनौँ, हिजोको बच्चाहरू हुन्, मेरै अब हाम्रो विद्यालयमा पढ्ने केटाहरू हुन्। म चाहिँ त्यो स्कुलको चाहिँ त्यो मावि स्कुलको चाहिँ म चाहिँ एउटा विद्यालय व्यवस्थापनको चाहिँ अध्यक्ष त्यहाँ र हाम्रै विद्यार्थी त्यो केटा चाहिँ अब हिजोको अन्डा आजको चल्ला भने जस्तो चाहिँ अब उसले चाहिँ त्यस्तो खालको चाहिँ उसले ठ्याक्कै उल्टो विपरीत गरिदिएर चाहिँ अब उसले चाहिँ मैले त उता चुटकुला हालेको कुरा पो मैले गरेको, चुटकुला हालेको पो मैले, तर उसले ठ्याक्कै विपरीत चाहिँ अब मैले अब कुन तरिकाले सोचेर उसले भन्यो, कुन प्रकारले सोच्यो उसले होइन, ऊ के सोचेर भन्यो उसले, अब मेरो छविपर दाग लगाउने यस्तो सिस्टमले भन्यो कि यो भनेपछि के भन्छ भन्ने पनि यो हाल्यो कि त्यो त उसले थाहा होला, मैले थाहा पाउने कुरा भएन, मैले उसले भेटाएको पनि छैन र उसले अब हालिदियो। र यो मैले चाहिँ यो कुरा चाहिँ मैले गरेको कुरा हो,
तपाईँले चाहिँ स्कुलमा कार्यक्रम थियो, एउटा खेलकुद कार्यक्रम, यसरी मेला बेला बेलामा मेला महोत्सव राख्दाखेरि बालबच्चालाई असर पर्छ भनेर उदाहरणको रूपमा चुटकिला राखिदिनु भयो, यस्तै यस्तै हुनसक्छ भनेर तपाईँले चुटकिला हाल्नुभयो, त्यो अरू सबै काटियो, जो जो त्यो बोलिएको छ अलि अश्लील सुनिने खालको त्यो मात्रै राखे भन्ने तपाईँको गुनासो।
स्कुलमा थिएन हो राखिदिएको हो हो छ शब्द। त्यो चाहिँ त्यो शब्द चाहिँ मेरो चाहिँ त्यसमा राम्रो शब्द पनि छन् त्यसमा होइन, राम्रो सकारात्मक कुराहरू पनि छन् त्यसमा।
हजुर हजुर हजुर
त्यो कुरालाई चाहिँ दायाँ बायाँ राखिदिएर बिचको चाहिँ जो नराम्रो शब्द जो थियो त्यो शब्द जो चुटकुलाको शब्द थियो त्यो शब्द उसले चाहिँ कमेन्ट गरेर राखिदिएकोमा मलाई चाहिँ त्यो दुःख लागेको।
हजुर हजुर हजुर। अहिले पछिल्लो समय तपाईँले त्यो भाइरल भइसकेपछि त्यो अहिले त सामाजिक सञ्जालमा एक ठाउँबाट हटाउँ भने पनि अर्को ठाउँमा गएर बसिसक्यो। अब अहिले चाहिँ तपाईँलाई त तपाईँले हिजो जनयुद्धदेखि सुरुवातका दिनदेखि माओवादी पार्टीलाई यो उचाइ त्यो उचाइसम्म पुर्याउनलाई पनि सहयोग गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसको अभिभारा पनि तपाईँको काँधमाथि छ।
हो
अहिले यस्तो जिम्मेवारी व्यक्तिले यस्तो बोल्यो भन्दाखेरि त पक्कै पनि तपाईँले त फोनहरू त आयो होला, पार्टीबाट आयो होला, हिजोका साथीहरूबाट आयो होला, के भन्यो पार्टीले चाहिँ?
आयो आयो आयो। अनि त्यो तपाईँ के बोलेको हो, तपाईँले किन त्यसो भन्नुहुन्छ भन्ने कुराहरू आयो। मैले भने त्यो भनेको होइन, मैले यो विपरीत कुरा हुन्, यो उल्टो भएको र यो नि त्यो यिनीहरूले एउटा खालको चाहिँ के भन्ने यो राजनीति विषयमा पनि एउटा दुश्मनीको नराम्रो चिरिङ्गा हुन्छ होइन।
हजुर हजुर
तिनीहरूले चाहिँ योलाई चाहिँ यो चाहिँ अब हाम्रो पार्टी छोडेर गयो, त्यो म पहिले माओवादीमा थिएँ, माओवादीबाट मैले चाहिँ काङ्ग्रेसमा प्रवेश गरेँ। गरिसकेपछि तिनीहरू चाहिँ त्यही माओवादीकै अब साथीहरू हुन्, तिनीहरू तिनी अब बच्चाहरू हुन्, हाम्रो अब बच्चाहरू भनौँ, तिनी बच्चा हुन्। अनि तिनीहरूले चाहिँ अब हाम्रो पार्टी छोडेर त्यहाँ गयो, त्यहाँ गएर त्यो अस्तित्वमा बस्यो, त्यो पनि त्यहाँ गएर दुःख पाएन, यसले कसरी यसले अस्तित्वमा दाग लगाऊँ भन्ने चाहिँ उनको त्यो सोचले गर्दाखेरि उनले यो उल्टो उनले व्याख्या गरिदिएर चाहिँ कमेन्ट गरिदिएको चाहिँ मलाई त्यो मलाई अब त्यो लाग्छ, त्यही कुरा हो यो, अरू कुरा होइन। मैले चाहिँ अरू चाहिँ मैले अब त्यहीमा अब अन्य मैले बेफुल कुरा गरेको पनि होइन। त्यो प्रसङ्ग मैले चाहिँ यो कुराले तिनले गर्दाखेरि यहाँ त्यो मेलाले गर्दाखेरि खेलकुद राख्ने भन्ने बहाना खेलकुदको अनि विकृति फैलिने, विसङ्गति फैलिने त्यहाँ होइन, दुनियाँको छोराछोरी बिग्रने त्यहाँ होइन। त्यो गर्दाखेरि मैले भने यो उसले चाहिँ यसरी भान्चो भान्चो भन्ने कार्य भनिरहन्थ्यो अरे, उस्तै यो मेलैको मेला मेला मात्रै भइरहने, यो मेलाले कुन चाहिँ के फाइदा हुने हो, यो कमसेकम अलि केही समयको मिलाएर केही वर्षको केही महिनाको गरे पो त्यसमा पनि अब राम्रो पनि हुन्छ, चासो पनि हुन्छ, सबैले चाहिँ अब हेर्ने पनि मन लाग्छ, यो के हो यो दिनदिनैको यस्तो भनेर मैले त्यो उसले चाहिँ त्यो चुटकुलालाई मैले त्यो प्रसङ्ग जोडिएको कुरा हो।
हजुर
अन्य कुरा मैले भन्न खोजेको म कुनैले चाहिँ अब त्यो अब मैले त्यो आक्षेप लगाउने कुरा पनि होइन। चुटकुला पनि त्यो मैले आफैले सिर्जा चुटकुला होइन, मैले डोन्डोकालाई मैले सुनेको थिएँ, मैले त्यो चुटकुला सुनेको थिएँ, त्यो चुटकुला मैले आफ्नो मनमा राखेको थियो। त्यो कुरा चाहिँ मैले अब यो के हो यार, यो चुटकुला हालिदिउँ भने मैले त्यो चुटकुला राखिदिएको हो। चुटकुला राख्दाखेरि चुटकुलाले त मलाई पो आलोचित बनायो, उल्टो गराइदियो त्यसले होइन। ठ्याक्कै तिनी अब मेरै भनौँ चाहिँ मेरो बिरुडी भनौँ, बिरुडी हुनले चाहिँ त्यसले उल्टो व्याख्या गरिदिएका हुन्, उल्टो चाहिँ त्यो विपरीत बनाएर चाहिँ कोइनमा हालिदियो, छ्याप छ्याप चाहिँ अब होइन देशभरि फैल्यो, विदेशै गयो। र मेरो चाहिँ अब आयाफन्ताहरू चाहिँ विदेशमा छन्, विदेशबाट पनि मलाई जानकारी आइरहन्छ होइन। तपाईँको के हो त्यस्तो, तपाईँ के हो भने पार्टीबाट आइरहन्छ, पार्टीबाट आउने बेला पार्टीको हाम्रो जिम्मेवारी साथीहरूबाट आइरहन्छ, के भयो तपाईँले के बोलेको, मैले भने यो कुरामा भ्रममा नजानुस्, मैले यो भन्न खोजेको हो, यो गलत व्याख्या भएको, यो विपरीत व्याख्या भएको यो। अनि बिचमा चाहिँ त्यसको अगाडिको कुरा पछाडिको कुरा मेरो राम्रो कुरा होला, सकारात्मक पक्ष होला अनि नकारात्मक छैन होला, त्यो बिचको दुई चार कुरा नकारात्मक कुरा जो छ त्यो कुरा चाहिँ तिनीहरूले चाहिँ इस्यु बनाइदिएका हुन् तिनले होइन। मान्छेले अब सबै नराम्रो त बोल्दैन नि, बिचमा त मान्छे त कोही राम्रो बोल्छ कोही त राम्रै बोल्छ नि होइन। अनि त्यो मैले चाहिँ त्यो चुटकुला हालेकोमा मलाई चाहिँ त्यो नराम्रो लाग्छ भने हिजो चाहिँ त्यत्रो चाहिँ अहिले चाहिँ एउटा खालको चाहिँ अहिलेको एउटा यो अहिलेको युगमा भन्दाखेरि यो 21औँ शताब्दीको यो कम्प्युटर युगको कुरा हो यो।
हजुर
जे पनि अब हाल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भनेर त्यसै चाहिँ सुल्टो कुराले उल्टो बनाएर भन्ने मिलिँदैन होइन। त्यो गर्दाखेरि मलाई दुःख लाग्यो। तपाईँहरू आउनुभयो, तपाईँहरू सत्य तथ्य खोल्न आउनुभयो, एकदम मलाई खुसी लाग्यो।
हजुर।
यो एकदम
त्यसो भए त्यसमा बोलिएको शब्द तपाईँले कुनै पार्टी कुनै आयोजकलाई टार्गेट गरेर भन्दा पनि नितान्त चुटकिला र व्यङ्ग्यको लागि मात्रै बोल्नु भएको,
व्यङ्ग्य मात्रै हो, चुटकुला र व्यङ्ग्य हँसाउने र चुटकुला व्यङ्ग्य मात्रै हो, कुनैले दोषी पनि होइन, कसैले त्यो मैले आरोप लगाएको कुरा पनि होइन।
त्यो काटेर जो जो बिचको भाग हालेर मात्रै तपाईँलाई आफूलाई चाहिँ खिल्ली उडाएको, तपाईँको छविमा दाग लगाइदिएको महसुस भएको छ।
हो महसुस भएको छ मलाई। मेरो अस्तित्वमाथि दाग लगाइदिएको, मेरो अस्तित्व मेरो माथि चाहिँ कालो दाग मोसो लगाइदिएको चाहिँ कालो मोसो डालिदिएको जस्तो मलाई लागिरहन्छ होइन मलाई। र मलाई पनि यो किनभने म चाहिँ त्यति अब पढेको मान्छे, त्यति कम्प्युटर चलाउने, त्यस्तै मोबाइलमा त्यति खेलाउने मान्छे पनि होइन म। मैले तिनी कमेन्टहरू त्यति चाहिँ अब म हेर्ने पनि आन्न मलाई थाहा पनि छैन। तर मलाई चाहिँ यो आइरहन्छ भन्ने कुरा आयो। मलाई चाहिँ 81 चाहिँ साथीहरूबाट चाहिँ मेरो आपस साथीहरू, राजनीतिक दलको साथीहरूबाट, बुद्धिजीवी साथीहरूबाट, शिक्षकवर्ग साथीहरूबाट, कुनै जुनसुकै साथीहरूबाट पनि मलाई चाहिँ विदेशबाट पनि अब तपाईँले के बोल्नुभएको यस्तो कुरा आएको छ, तपाईँ कमेन्ट आएको छ भनेर म एकदम जसिङ म चाहिँ अब यस्तो चाहिँ भयो कि म चाहिँ छाङ्गामा खसे जस्तो भयो मलाई होइन। अनि कसले के गर्यो कस्तो भनेर भन्ने बेलामा अब यहीँ चाहिँ मेरो घर मेरो नातिहरू छन्, यो मेरो नातिहरूको अब मोबाइलमा पनि आउने रहेछ त्यो होइन। आउने बेलामा अब उनीहरूले पनि अब मैले भन्दैनन् होइन, किनभने भन्ने बेला अब बुढो रिसाउँछ भन्ने कुरा पनि आउँछ होला होइन। त्यहाँबाट एक्कासी अब यिनी कुरा फैलिँदा पऱ्यो यहाँ आउँछ यहाँ छ भन्ने कुराहरू आयो। त्यहाँबाट मैले ओहो यो त बहुत नराम्रो गलत भयो, किन यसो, यो त विपरीत कुरा हो। अब साथी उनले त्यस्तो किन जातिविधि मैले त्यस्तो नराम्रो त्यस्तो मैले त्यो टार्गेट बनाएर कसैले आरोप लगाएको होइन। म त एउटा प्रसङ्गमा चुटकिलाको हँसाउनेको लागि चुटकिलाको हालेको मैले, मान्छे हाँस्ने हँसाउने अनि त्यो चुटकिला हालेको पो। अनि त्यो भन्नेबाट हिजोको दिनमा नहाल्नु पर्ने चुटकिला होइन, चुटकिलै नहाल्ने, कुनै कहानी नखाने, उखानी नहालौँ होइन, त्यो नहाल्ने त्यसको प्रतिबन्ध गरौँ होइन, कसैले पनि हाल्न पाइन्न होइन। चुटकिला त माथि माथि प्रधानमन्त्री माथि राष्ट्रले पनि हाल्छन् त्यो होइन, केपीले हाल्छ, प्रचण्डले हाल्छ, देउवाले हाल्छ। देउवाले अब त्यति बुझिन्न, प्रचण्ड र केपीले हाले त प्रचण्ड बुझिन्छ त्यो, उनले पनि कता कता चुटकुला हाल्छन् होइन।
हो। त्यसै चुटकुला मैले चुटकुला हाल्नेमा मेरो चुटकुलाको चाहिँ मैले व्यङ्ग्य बनाएर मेरो चाहिँ अब अस्तित्वमाथि मेरो इज्जतमाथि एउटा दाग लगाउने कुरा यो त राम्रो कुरा होइन नि, होइन? र मैले यसमा दुःख लाग्यो कि मलाई, होइन? यो के हो त यस म त मेरो माग त के हो भन्दाखेरि यसको लागि चाहिँ म तपाईँहरूलाई के चाहन्छु भन्दाखेरि यसको चाहिँ तपाईँहरूले हुन त पत्रकारहरू तपाईँहरूलाई अन्यथा लाग्ला नलागोस्, पत्रकारहरू सबै इमान्दार हुन्नन्, यो म ठिकै ठोक्के भन्छु। कोही पत्रकार यस्ता हुन्छन् कि सिधा बोल्छ भन्दाखेरि बाङ्गो हालिदिने, बाङ्गो बोलिरहन्छ भने सिधा होइन, पक्ष विपक्षी कुरा पुरा आउँछन् यहाँ होइन। अनि आफ्नो पार्टीको छ भने राम्रो कुरा गरिदिने, अर्को विपक्ष पार्टी छ भने उसले अलिकति बङ्गाइट गराइदिने र यिनी त्यो मलाई कमेन्ट गर्ने मान्छे त्यो प्रत्यक्ष त्योले चाहिँ हिजो म माथि ग्याङ पनि जमायो मलाई कुट्ने भनेर, अनि म माथि त्यसले चाहिँ ग्याङ जमाएर चाहिँ म माथि धेरै दुश्मनी पनि गर्यो र मुखमा राम राम बगलमा छुरा। मसँग भेट हुने बेलामा नजिकमा मसँग भेट हुने बेलामा राम्रो तरिकाले एकदम चाहिँ मसँग चाहिँ बाजे मेरो नाति पर्छ, मेरो भान्जीको छोरा हो अझ भन्ने हो, अनि मसँग चाहिँ एकदम चाहिँ नजिक राम्रो बाजे, तर पर चाहिँ मेरो कुराले बङ्गाएर त्यस्तो खालको चाहिँ नराम्रो चाहिँ मेरो छविमाथि त्यस्तो दाग लगाउने किसिमको चाहिँ कुरा गर्ने चाहिँ यिनले यिनको हो। यस्तो तरिकाले गर्दाखेरि यो म तपाईँहरू मिडिया पत्रकार साथीहरू सामुन्ने म भन्छु, तपाईँहरू भन्छु कम्युनिस्टको साथीहरूले म सबै कम्युनिस्टले म त्यस्तो भन्दिनँ। कम्युनिस्टहरू चाहिँ कुनै कम्युनिस्टहरूको चाहिँ के खालको छ भन्दाखेरि होइन, आफूले चाहिँ गरेको क्रियाकलाप नदेख्ने, अर्काले गरेको क्रियाकलाप देख्ने। पहिला त मान्छेले ऐना हेर्नु पर्यो होइन, ऐना हेरेर आफ्नो चेहरा हेर्नु पर्यो म कस्तो छु, बल्ल मात्रै अर्काको चाहिँ चेहरालाई चाहिँ ए तेरो चेहरा यस्तो छ तर चाउरी परिरहेको छस् भनेर भन्ने हो नि। तर त्यो बिर्स त्यो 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 खालको चाहिँ अब त्यो भने मैले चाहिँ त्यो एउटा चुटकिला हालेको कुरामा चाहिँ त्यत्रोको चाहिँ यो मिडियामा हालिदिने त्यसो गर्ने भने यो कहाँसम्मको अस्तित्वको लाई दाग लगाइदिए तिनले, तिनीहरूको कहाँसम्मको नेट हो भन्ने कुरा त अब तपाईँहरूले पनि बुझ्ने कुरा भयो। यो कुरालाई त तपाईँहरूलाई चाहिँ सत्य कुरा भने यो असत्य हो, यो चाहिँ यो एउटा चाहिँ हँसाउने एउटा यहाँ चाहिँ मान्छे कार्यक्रम मान्छे उम्किन्छ अनि के हुन्छ त्यो बेलामा हँसाइदिएपछि मान्छेहरू अब खलिबली भन्छन् खालङ खुलुङ गर्छन् भन्ने हिसाबले नै, अनि कोही मान्छेले कता कता गरे बेलामा त्यो हाँसो हालिदिएपछि हाँस्छन् मान्छेहरू, रमाइलो पनि हुन्छ भन्ने हिसाबले चाहिँ चुटकुला हालेर चुटकुलाले विपरीत बनाएर त्यो गरिदिएको सर।
ए अब हजुरको यो समाज परिवर्तनको लागि हिजोको जनयुद्धकालदेखि अहिले पछिल्लो समयको राजनीतिक इतिहासलाई हेर्दाखेरि समाज परिवर्तनमा तपाईँको ठुलो भूमिका पनि छ।
भाइ हो। हजुर
किनभने हिजोको युद्धकालमा यही रोल्पा जिल्लालाई आधार इलाका बनाएर माओवादीले अहिले ठुलो अहदामा पुगेका छन् रोल्पाकै नेताहरू।
हो
तपाईँहरूको पनि कतै न कतै एउटा इट्टा बनेर सहयोग गर्नुभएको छ हिजोको दिनमा।
हो हो।
यो सरस्वती तपाईँलाई पूर्व माओवादीहरूले पनि एकदम राम्रो माओवादीको एकदम कार्यकर्ता हुनुहुन्थ्यो भनेर चाहिँ कुराकानी गर्नुभएको हिसाबले त्यो यात्रा कसरी सुरु भएको थियो तपाईँको त्यति बेलाको यात्रा?
मेरो यात्रा चाहिँ अब भनौँ त्यो मेरो राजनीतिको लाइन अथवा त्यो एउटा पार्टीको पक्षमा जाने लाइन, एउटा चाहिँ त्यो सङ्घर्ष, एउटा त्यो तपाईँको त्यो बेलाको युद्धको कालको अवस्था होइन।
हजुर
अब 2052 सालमा तपाईँको चाहिँ अब म चाहिँ अब मैले बुझे अनुसार चाहिँ अलिकति सुरुबाट ल्याउँदाखेरि 2000 तपाईँको 46 सालसम्म चैत्रको 24 गतेसम्म त तपाईँको पञ्चायतकाल लागू थियो।
हजुर
पञ्चायतकालको मान्छेहरूले पनि देख्यो।
हजुर
अनि त्यसको बादमा 46 सालका चैत्रको 24 गतेदेखि जनआन्दोलन घोषणा बहुदल घोषणा भयो। घोषणा भइसकेपछि तपाईँको चाहिँ त्यो बिचमा चाहिँ उत्तर चढावहरू थुप्रै आयो होइन, थुप्रै साह्रै राज्य सत्ताहरू चाहिँ अब फेरबदल भयो, चेन्ज भयो, कोही सत्तामा गयो, कोही कता गयो, कोही के, कोही थुप्रै पार्टीहरू बन्या, पार्टीहरू सिर्जिया होइन। अनि तपाईँको 2052 सालमा चाहिँ माओवादीले चाहिँ जनयुद्धको चाहिँ रणनीति ल्याएर चाहिँ यसले चाहिँ अब नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नुपर्छ, जननिर्वाचनको चाहिँ जनसंविधान कोर्नुपर्छ, जनताको संविधान कोर्नुपर्छ भन्ने का एउटा रणनीति लिएर माओवादीले लक्ष्य लिएर एउटा रणनीति सुरु गर्यो। जायज हो कुरा जायज थियो, हामी मान्छौँ, हामी मान्यौँ पनि, मानेर चाहिँ हामी चाहिँ त्यो बिचमा हामी गुज्रदै आयौँ। 10 वर्ष जनयुद्ध बिचमा नेपालमा तपाईँको चाहिँ 17,500 जना मान्छेले चाहिँ रगत बगाए। अनि कसैको कतिको काँक्री थियो, कतिको सिन्दुर पुच्छो, कति घाइते अपाङ्ग भयो, कति चाहिँ अब कति त्यो तुरा तुरी भयो होइन, कति कति भयो, त्यो त संसार तपाईँ हामी तपाईँहरू अब युवा हुनुहुन्छ होइन, हामीले देखेका छौँ, हामी भुक्ट्या कुरा हुन् तिनीहरू। त्यो गर्दाखेरि ठिक छ, परिवर्तन गर्छौँ भन्ने कुरा आयो, ठिक छ, परिवर्तन एउटाले मात्रै गर्ने होइन नि, सबैलाई गर्ने हो। परिवर्तनको बारेमा आखिरी हेर्दाखेरि हिजो म चाहिँ त्यसमा चाहिँ प्रवेश गरौँ, ल ठिक छ लागौँ त यही पार्टीमा ठिक छ। आखिरी हेर्दाखेरि अब तपाईँको हिजो एक हटमा नेपालमा त माओवादीले नै एउटा चाहिँ फर्स्ट चाहिँ बहुमत सत्ता ल्याएकै हो, प्रचण्ड प्रधानमन्त्री भएकै हो 64 सालमा। र उसले चाहिँ जो रणनीति ल्यायो, जो उसले चाहिँ जो हिजोको जनतालाई दिने आश्वासन थियो त्यो लाइनमा ऊ गएन, उसले लाइन छोड्यो। लाइन छोडिसकेपछि ऊ चाहिँ जिर्यो, जिरेर चाहिँ अर्को सत्ता आयो, अर्को आयो, त्यो दुनियाँ व्याख्या पनि किन गरौँ होइन। त्यो आइसकेपछि अहिले पनि परिवर्तनको कुरा त हिजोकै कुरालाई हामी किन नापौँ, हिजोको हिसाबले थुप्रै परिवर्तन छ, तैपनि जनताको जो माग छ, जनताको जो आस्था छ, जनताको जो इच्छा छ, हिजो जनताले जो आश्वासन थियो त्यो कुरा चाहिँ पुरा भएन, गर्न सकेनन्। दरबार कहाँ गयो? सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, सिंहदरबार यहाँ कहाँ छ र? यहाँदेखि नै सिंहदरबार अब ठाउँमा यहाँ हेर्ने तपाईँको। अनि त्यही मैले अघि भने त्यही साथी उनले आफै चाहिँ गरेका क्रियाकलाप चाहिँ देख्दैनन् अनि अर्काको क्रियाकलाप देख्छन्। मैले चाहिँ एउटा चुट्किला हालेको मेरो कमेन्टमा हाल्यो छ्यापछ्यापी बनाइदिने, आफूले चाहिँ उनीहरूले चाहिँ त्यहाँ भ्रष्टाचार गरेको, त्यहाँ चाहिँ मुद्दा चलेको उनीहरूले त्यो नदेख्ने। हामी त्यसको हामी इस्यु गराइदिनौँ भने हामीले चाहने भए यिनीहरूको पनि हामी चाहिँ अब त्यस्ता खालको कमी गर्न सक्छौँ, तर हामी चाहिँ कसैको इज्जतमाथि हामी सबै अब हामी एउटा मित्र हो, एउटा साथीभाइ हो। हामी चाहिँ कसैले हामी दाग किन लगाऊँ, कसैलाई हामी आक्षेप किन लगाऊँ, कसैलाई हामी नराम्रो किन हौँ। ठिक छ, सबै चाहिँ आफ्ना राजनीति गर्ने कुरा आफ्नो इच्छा कुरा हो, स्वतन्त्र हो। जुन पार्टीमा बसे पनि जो पार्टीमा बसे पनि सबै मिलिजुली गर्ने विकास गर्ने हो। तर विकास चाहिँ विकास भइरहन्छ कि विनाश भइरहन्छ भन्ने कुरा चाहिँ यहीँ देखिराखेको छ होइन। अनि हिजो चाहिँ
मैले हजुरसँग अलिकति जोडिन खोजेको कुरा, हिजोको दिनमा त्यो जनयुद्ध सुरु भएपछि तपाईँ त तत्कालीन शाही नेपाली सेनाको नजरबन्दमा पनि पर्नुभयो।
हजुर म आइरहन्छु, त्यो लाइनमा आइरहन्छु म, तपाईँले म अब त्यो ठ्याक्कै त्यही ठाउँमा पुग्छु म।
हजुर हजुर।
त्यसले गर्दाखेरि म चाहिँ अब पार्टीमा चाहिँ लाग्नै पर्ने बाध्यता रणनीति हेर्दाखेरि, विधान हेर्दाखेरि होइन, एउटा चाहिँ तपाईँको चाहिँ दस्तावेज हेर्दाखेरि चाहिँ ठिक छ भन्ने कुराले लाग्यो। लाग्दाखेरि 58 सालको चाहिँ तपाईँको 2052 सालमा जनयुद्ध थालनी भयो, सुरु भयो। त्योभन्दा पहिला चाहिँ भूमिगत रूपमा थियो। जब चाहिँ 52 सालको फागुनको 1 गते जनयुद्ध घोषणा भयो। घोषणा भइसकेपछि ठाउँ ठाउँमा हिँड्ने, ठाउँ ठाउँमा चाहिँ अब कारवाहीमा हिँड्नु, कहाँ कहाँ हिँड्नु, कहाँ हिँड्दैन होइन, क्या क्या गर्यो तिनी कुरा त गरी साध्य पनि छैन। त्यो गर्दाखेरि अब 58 सालको साथ ठ्याक्कै चाहिँ 16 गते चाहिँ यहाँ गाउँमा चाहिँ सेना प्रवेश गर्यो। अनि प्रवेश गरिसकेपछि यहाँ मान्छेहरू तत्तरबित्तर भए, तसनस भए। अब जो लाटो सिधो पनि डरले भाग्यो। अनि सेना आएर सेनाले चाहिँ अलिकति चाहिँ अब लाटो सिधो मान्छे नदेखेर नचिनेर नजानेर चाहिँ मान्छेलाई पनि छोपेर लगेर चाहिँ हत्या गर्ने, बेपत्ता गर्ने कुराहरू भयो होइन। ए हाम्रो बेपत्ताको छोरा हुनु उहाँको बेपत्ता, उहाँको बुवाले बेपत्ता बनाइदिएको हुनु, घरमा बसिरहेको मान्छेलाई चाहिँ गएर छोपेर ल्याएर सातो बत्ता लगेर बेपत्ता गराइदिएको हुन्। अनि यस्ता यस्ता कुरा कहानी यहाँ भयो होइन, गराइदिया। त्यसको बादमा त्यो गर्दा गर्दा हामी चाहिँ यहाँ अब किनभने हामी होल टेम्बर हामी थिएनौँ, हामी पार्ट टेम्बर रूपमा चाहिँ पार्टीको काम गर्थ्यौँ। त्यो भइसकेपछि डर लाग्यो, मान्छे यति मार्छन् यिनले त, अब कहाँ कति मऱ्यो गरी, कहाँ उति मऱ्यो, आतङ्ककारी यति मऱ्यो, कहाँ पुलिस यति मऱ्यो, आर्मी यति गऱ्यो भन्ने खालकै त्यो हल्ला मात्रै मचिरहन्छ त्यो बेलामा त होइन। 58-60 सालको कुरा हुनु होइन। त्यो गर्दाखेरि अब म हिँड्दा हिँड्दाखेरि अब साथीहरूसँग सब बिछोड भयो, कोही कता गयो, कोही आत्मसमर्पणमा गयो, कोही कता गयो, कोही कहाँ गयो। अनि एक्लै भइसकेपछि म एक्लै भएको कारणले गर्दाखेरि म लगभग 6-7 दिन भएको मैले भात नखाएको, खाना खाएको। एक ठाउँमा चाहिँ आपसै मान्छे हो भने त्यसको घरमा गएर खाना माझेर खान जान्छु भनेर त्यहाँ पसेँ। त्यहाँ पसिसकेपछि अब त्यहाँ खाना दियो। अब खाना खाएर म अब निस्किसकेपछि म निस्केर गइहालेँ भए म सायद त्यस्तो नहुन्थ्यो होला। म चाहिँ खाना खायो, अहिले त्यो 6-7 दिन खाना नखाएको, खानाको अन्नको मान्छेको लागि तपाईँको कोही दिन तपाईँको अन्न नखानुहोस्, त्यो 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 खाइसकेपछि अन्नको रस लाग्छ, तपाईँको नसा लाग्छ के। मैले के नसा लागेको भयो, म घुम्मै ढलेँ, म वाङ्गै सुतेको छु। म सुतिसकेपछि अब त्यहाँ चाहिँ यहाँ यस्तो मान्छे आएछ भन्ने कुरो कसैले स्याहार राखी गरेर त्यही घरकोले गरेको थियो, त्यो मलाई थाहा छ। त्यो मान्छे अहिले यहाँ पनि छैन, यहाँबाट चाहिँ अहिले चाहिँ त्यो यता चनौटातिर अब बस्तीमा छ।
ऊ आएर चाहिँ मैले चाहिँ 81 अब आर्मी आएर मैले चाहिँ जगाएँ, उठाएर ए साले भनेर क्या भने। अनि त्यहाँबाट अब मैले चाहिँ आँखामा पट्टि बाँधेर ठ्याक्कै तलबाट माथि माथि ब्यारेकमा लग्यो। ब्यारेकमा लगिसकेपछि ब्यारेकमा बस्यो। ब्यारेकमा बसिसकेपछि मैले चाहिँ आँखामा चाहिँ पट्टी बाँध्यो, अनि दुईवटा हातमा जिउरो बाँध्यो। अनि मलाई दिशा लग्ने बेलामा दुईवटा वरपरबाट यसलर उचालेको, एउटा पछिबाट एउटाले तान्ने, चारजना मान्छेले मलाई चाहिँ दिशा लग्थ्यो, पिसाब लग्थ्यो। र म त्यसो भाग्ने मान्छे पनि यसो छापामार पनि होइन, म सिम्पल मान्छे थिएँ म। त्यसो गरी चाहिँ म 15 दिन त्यहाँ बसेँ। 15 दिन त्यहीँ बसिसकेपछि 15 दिन बस्दा बित्तिकै मैले एक दिन खाली भएन होला मैले चोट नखाएको त्यहाँ, त्यो आर्मीको हातको चोट। अनि आर्मीले त्यति चोट पिट्ने, सशस्त्र र अब तपाईँको नेपाल प्रहरीले पुलिसले होइन, त्यहाँ आउने पिट्ने। अनि यही गाउँकै मान्छे हुनले पनि मङ्सिर महिनामा तपाईँको चाहिँ वाइसिएलमा चाहिँ यहाँ अब खट्याएको पुसो माघ महिनामा भागेर आर्मीमा भर्ती भएर उही मान्छे यहाँ फटा भएर आएर उही आएर उसैले चाहिँ यहाँ अब फल्ना पनि हो फल्ना हो अम्का अम्का हो देखाइदिने। त्यसो गरी चाहिँ यहाँले अब आर्मीले अब घर घरै खोज्दै हिँड्ने बेलामा त्यो बेलामा म चाहिँ मसँग यो बाबु थियो मेरो साथमा, यो बाबु थियो। यो बाबुले चाहिँ मलाई खाना ल्याइदिन्थ्यो। त्यहाँबाट धेरै दिन भयो बाबुले खाना ल्याइदिएको। त्यहाँ मैले भने अन्त्यमा मैले भने ओहो यसो गर्दा भोलि थाहा हुन्छ, तँलाई पनि खतरा मलाई पनि खतरा, तर खाना नल्याइदिए त आफ्नो तर यो विद्यार्थी त्यो पढ्थ्यो होइन, त आफ्नो लाइनमा हिँड, म जहाँ जाम्ला जता जाम्ला म जसो गरौँला भनेर चाहिँ म त्यो बाबुले त्यो भने त्यहाँबाट त्यो बाबुले खाना ल्याएन। एक हप्तासम्म मैले खाना जङ्गलमा सार्जेकै हो त्यो बाबुले होइन। त्यसो तरिकाले हामी भूमिका भएर हामी जीवन बितायौँ। त्यहाँ अन्तिममा चाहिँ पक्राउ भयो। पक्राउ भइसकेपछि माथि अब एक दिन नबिराएर भन्दा पनि साँझ खाएन भने बिहान, बिहान खाएन भने साँझ, अब चुटाइ खाने हो। चुटाइ खाना खाँदाखेरि ठ्याक्कै 15 दिन बसिरहेको छु। 15 दिन बसिरहेको ठ्याक्कै 10 गते म वैशाख 59 को वैशाखको 10 गते म पक्राउ भएर माथि गएँ। अनि 59 वैशाखका 24 गते राति चाहिँ त्यहाँ ब्यारेक कब्जा भयो। कब्जा भइसकेपछि म त्यहाँ चाहिँ बसेँ। त्यहाँ चाहिँ अब त्यहाँ आर्मी हुनले के भनेको थियो, यहाँ अब एक दिन आतङ्ककारीले कब्जा गर्न आउँछ, आउने बेलामा हामी मर्ने छौँ, तँले पनि सिद्धार्थ मर्ने हामी भनेर चाहिँ मैले त्यो खालको धम्की दिन्थेँ। ठिक छ मार्नु होला भनेर मैले त्यो खालको त्यो प्रसङ्ग गर्थेँ मैले। त्यो गर्दा चाहिँ अब त्यो ठ्याक्कै त्यो आक्रमण हुने बेलामा तिनले मलाई मार्नेको होस आएन, तिनी आफू भाग्नेको आफू उता लड्नेको अब त्यहाँको हावा टापा पऱ्यो, त्यहाँबाट उनी उता लड्नलाई लड्दा तिनीहरू बट्टाबुङ त्यहाँ ढलिग्या। ढल्ने बेलामा त्यो चाहिँ तपाईँको यो भित्रमा चाहिँ यो जन यो कालको माओवादी जनसेना भन्छ नि, जनसेनाको चाहिँ बिचमा एउटा फर्मेसन के हुन्छ भन्दाखेरि एउटा एसएल्ट ग्रुप, एउटा डिफेन्स ग्रुप, एउटा सप्लाई ग्रुप, धेरै खालका त्यो ऊ हुन्छ। त्यहाँ त्यो एसएल्ट ग्रुप चाहिँ अगाडि गइसकेपछि डिफेन्स ग्रुप आउने बेलामा अब त्यही काम गर्ने मान्छेहरू त्यो चाहिँ आउने बेला मैले चाहिँ म छक्कै उठेँ, यो सानो सानो टाकुरा छ त्यो धेरै साथीहरूले देख्नु भएको छ, धेरै पटकका साथीहरू पनि देख्नु भएको छ त्यहाँ। त्यो ठाउँ मैले अब लजिर अब देख्नु भएको छ। त्यो ठाउँ चाहिँ अब त्यो बसेको मैले भने अब आज यस्तै त होला, मर्ने त होला, मैले त्यति मात्रै छ, अरू केही छैन, मलाई होस थिइनँ। अन्तिममा जब त्यो आर्मीहरू सखा भएर अगाडि जाने बेलामा मैले भने यही बेलामा आवाज निकालौँ त केही बचिन्छ कि भनेर, म बन्दी छु हजुर, मैले बन्दीले बचाउनुहोस् भनेर मैले त्यति भन्ने बेलामा दुईवटा हुन्थ्यो जनबुटी सेना डिफेन्स ग्रुपका उनीहरूले आएर हेर्ने बेलामा हातमा हटकडी देखेर उनले चाहिँ त्यो जिउरो फुकाइदियो। एउटा जिउरो यता आर्मीको चाहिँ एलएमजी फिट गरेर म लगेको थियो, एउटा जिउरो यता सशस्त्रको अब एलएमजी फिट गरेर त्यहाँ लगेको थियो, दुईवटा जिउरो भएर हातमा हटकडी यस्तो थियो, त्यहाँबाट यसरी उता लगाएको थियो, त्यहाँबाट यताको जिउरो काटिदिएर यताको जिउरो काटिदियो, त्यहाँबाट त्यसो गरेर अब म चाहिँ त्यहाँ बचेँ। बसिसकेपछि मलाई के लाग्यो भन्दाखेरि जब चाहिँ हामी चाहिँ कुनै छापामार पनि होइनौँ, हामी ठुलो नेता पनि होइनौँ, हामी त्यस्तो जब खालको मान्छे पनि हामीले मात्रै यत्रो चाहिँ यातना खाइन्छ भने यो सरकार चाहिँ यो कस्तो सरकार हो, यो मान्छे बिना बेकसुर मान्छे चाहिँ पिट्छ भने मान्छे अब कस्तो खालको मान्छे नचिने रहेछ पिट्छ भने यिनको त विरोध त लाग्नै पर्ने हो, गर्नै पर्ने हो, विरोध गर्नै पर्ने रहेछ। जो माओवादीले लक्ष्य जो ल्याएको छ ठिकै छ, यो राम्रो छ भन्ने हिसाबले चाहिँ लाग्यो, म लागेँ। हेर्नुहोस् निरन्तरमा लागेँ, म चाहिँ होल टेम्बरमा भएँ, लागेँ, ठाउँ ठाउँ घुम्यो पनि, ठाउँ ठाउँ खट्यो पनि, साथीहरूसँग परिचय भयो, थुप्रै साथीहरूसँग परिचय भयो, लगानी गरियो। तर अन्तिममा चाहिँ कम्युनिस्टको साथीहरूले, म कम्युनिस्ट भन्दा पनि अब सिङ्गो कम्युनिस्टले समेट्छ होइन। अनि यो वामपन्थीभित्रमा चाहिँ हेर्दाखेरि साथीहरू चाहिँ के देख्यो भन्दाखेरि मेरो मात्रै होस् अरूको नहोस्। हिजो चाहिँ तपाईँको चाहिँ ऊ भन्ने चाहिँ हामी धनी गरिब बराबर, गरिबले हामी धनीको धन बाँडिदिन्छौँ अनि हामी चाहिँ सुकुम्बासीले जग्गा बाँडिदिन्छौँ, त्यो खालको आश्वासन। अनि तपाईँको चाहिँ कुरा अलि लाम्बी भइरहन्छ होइन। तपाईँको जनयुद्ध कालमेलामा तपाईँको 2052 सालदेखि जसले चाहिँ तपाईँको भरुवा बन्दुक र गङ्गारीको लट्ठी बोकेर चाहिँ अब लडाइँ सुरु गर्यो, त्यही मान्छे राइफलमा गयो, राइफलबाट एसएलआरमा गयो, एसएलआरबाट एमसिसीमा गयो, एमसिसीबाट त माथि अब इत्तिवन चलाउनेमा पनि पुग्यो त्यो मान्छे। त्यो गर्दा गर्दाखेरि 10 वर्ष त त्यसले 10 वर्षसम्म त न त त्यसले पढ्न पायो, त्यसको उमेर त्यतिकै हरायो नि। अनि माथिबाट जे निर्देशन भयो, भोलि तिमीहरू राष्ट्रिय सेना बन्छौ, राष्ट्रिय सेना बनेर चाहिँ तिमीहरू त अब ठाउँ ठाउँमा खट्छौ, अब तिमीहरूलाई चाहिँ तिम्रो श्रम कहीँ जान्न भन्ने खालको चाहिँ आश्वासन दियो। पछि चाहिँ उही अमेरिकाले साम्राज्यवादी अब विरोधी बनेर उसैको विरोध गर्ने, अनि उसैले फेरि त्यहाँ अनुमान राखेर ल राम्रो सेना नराम्रो सेना भन्ने खालको छनौट गर्नु लागि अनुमान छनौट गर्ने बेलामा ऊ जो बिचराले चाहिँ फलामको टुक्रा बोकेको छ कि सेनाको ढाबा ब्यारेकमा ढाबा बोलिने कि सशस्त्र ब्यारेकमा ढाबा बोलिने कि पुलिस ब्यारेकमा ढाबा बोल्ने, छर्वाको टुक्रा बोकेको छ, फलाम टुक्रा बोकेको छ, उसले तेरो उमेर गयो त चाहिँ बुढो भइस्, तेरो लेखापट्टि छैन भनेर चाहिँ तिनले चाहिँ हटाइदिने। अनि केहीले चाहिँ ब्यारेकमा राखेर पछि चाहिँ ल अयोग्य भनेर हटाइदियो। मलाई त्यो बडो दुःख लाग्यो सर। त्यो त होइन नि, त्यो होइन। त्यसले त कमसेकम त्यो अब ठिक छ, तत्कालै नभए पनि त्यसले अब ठिक छ ब्यारेकमा बसेर ब्यारेकको पैसा त उनीहरूले आफै हडप्ने भए उनी त्यहाँ जनवीर सेनाले नदिएर त्यो गर्दा त्यो बुझ्दाखेरि त्यस्तो देख्यो होइन। त्यो गर्दाखेरि ठिक छ, मान्छे रणनीति लक्ष्य ठिक हो, उद्देश्य राम्रो हो, तर कार्यान्वयनमा यो चाहिँ कमजोरी हो। मैले मेरो बुझाइमा त्यो आयो। त्यसले गर्दाखेरि त्यसो गरी म बस्दा बस्दै पनि पार्टीमा चाहिँ मैले काम गर्दा गर्दै पनि के भइदियो भन्दाखेरि यहाँ चाहिँ साथीहरूले एक अर्कामाथि चाहिँ अब लात हान्ने, म माथि साथीहरूले प्रहार गरे, म माथि मैले गरेका कामले चाहिँ अब अन्धविश्वासमा लिए, मलाई विस्थापित बनाएर चाहिँ आफै स्थापित हुन खोज्या। अनि मैले अघि तपाईँले भने नि मेरो चाहिँ सर्वदलीय।